नमस्कार साथीहरू, म यतिखेर यो 2082 सालको दसैँको मुखमा कुखुरा किन्नको लागि, जिउँदो कुखुरा किन्नको लागि युकेको रेडिङ सहरको छेउमा रहेको यो टाइफोर्डमा आएको छु। यो रिभर वेज फार्ममा आएको छु र यहाँ कुखुराहरू सिधा देख्न सक्नुहुन्छ। यहाँ छ, हेर्नुहोस्, कुखुराहरू चरिरहेको छन् यहाँ मजाले। यो चाहिँ स्याल नपसोस् र चोरहरूले चाहिँ हात नहाल्नु भनेर यो चाहिँ करेन्टवाला राखिएको छ। भाले निकै बासिरहेको छ है। तपाईँहरूले चाहिँ यहाँ जिउँदो पोथी, ताजा अन्डा सबै किन्न सक्नुहुन्छ साथीहरू। अब यहाँ चाहिँ भालेको मूल्य त राखिएको छैन। पोथीलाई चाहिँ नै एउटालाई 22.5 पाउन्ड अर्थात् बाँच्यो 4300 नेपाली पर्दछ। पोथी नै बढी छ। यो तार जाली, यो चाहिँ बिजुली करेन्ट छोडिएको तार जालीभित्र पालिएको छ यसरी। यो पुरा वनमा छ, पर परसम्म यो वनभरि त पुरा खुला आकाश, एकदम घाम लागिरहेको छ। पर परसम्म पनि पोथीहरू चरिरहेका छन् यहाँ एकदम मजाले। हेर्नुहोस्, सेतो भाले हेर्नुहोस् तपाईँले, हेर्नुहोस् त। वाह, क्या मजाले भाँच्छ भाले त दामी छ ल। हेर्नुहोस् है साथीहरू, हो अब सब उतातिर उतातिर रुख मुनितिर जान लाग्छ। यहाँ चाहिँ गिद्ध पनि नआउने रहेछ क्या हो, आकाश खुल्ला छ। उता चाहिँ गाडी छ, ऊ रोड। हो भाले त बाँचेको बाँचेको छ, रातो भाले क्वाक क्वाक। ल है साथीहरू, ओहो कुखुरा त कति हो कति हो, जम्मा 22.5 पाउन्ड एउटाको। छानी छानी एकदम खुल्ला ठाउँमा चरेको। माथि माथि पनि त्यति नै चरिरहेको छ कुखुरा। माथि माथि हेर्न सक्नुहुन्छ तपाईँले। ओहो पुरै भाले बाँचिरहेको छ। यो रुखको मुनि मुनि पनि चरिरहेको छ। अरू अरू उता दौडी दौडी आउँदैछन् वनको मुनि मुनि। ओहो ल है साथीहरू, यस्तो छ स्थिति। ल सेतोपट्टि। भाले त पर पनि रहेछ, पर रहेछ। यस्तो छ साथीहरू है। खुसीले खोर्सेर आफ्नो खुसीले चढेर बसिरहेको छ। आकाश चाहिँ खुल्ला छ। यहाँको गिद्धहरू लातो हुने रहेछ क्या हो, आउने रहेछ क्या हो खाना। हाम्रो त पुरा गिद्धले लान्छ र चिलले लान्छ त। खुला आकाशमा यति माथि चढिरहेछ कुखुराहरू, जताततै वनैभरि छ हेर्नुहोस्। ए भित्रभित्र कति छ कति छ हेर्नुहोस्। आमा पुरै वन जङ्गल मजासँग चरिरहेछ। ओहो अरू अरू पनि आएको छ यहाँ, त्यो धेरै जम्मा भइसक्यो यहाँ भालेहरू। ओहो ल कस्तो मजाको भाले चाहिँ साथीहरू। ल बासी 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 ल। अहिले त तल्लै कुखुरा त। हेर्नु त, आमामामा टन्नै आएछ, टन्नै आएछ ल।
It's better that they're on these middle shelves there.
Chicken for sale. ओह यस्तो छ साथीहरू, 22.50 each, 5 for 100.
Yeah. Wait, then move them all to the middle shelf.
No, see,
We sell hen also, no rooster also, rooster.
We sell chickens, live chickens, for keeping in your back garden.
Okay
For egg laying, yeah.
okay, only hen,
Only hens, yeah, no roosters.
no rooster. Okay,
No.
पोथी मात्रै रहेछ ल। त्यही हो साथीहरू, एउटालाई 22.50 नेपाली 4300।
5वटा लग्यो भने चाहिँ 120को दरले।
Right.
Berries यस्तो। यहाँ चाहिँ अन्डा यो चाहिँ छ। कसको एक हो फेरि? क्विट एग। हाँसको अन्डा, डक एग्स। यस्तो रहेछ। यो चाहिँ मिक्स पोल्ट्री कर्न रहेछ। विभिन्न फ्लावर पनि बेच्न राखेको छ यहाँ। यो फ्लावरलाई 8 पाउन्ड फुल, यो सबै 8 पाउन्ड साथीहरू। यहाँ चाहिँ आफैले अन्डा ट्रेमा हाल्ने, त्यसपछि किन्ने, क्युआर कोडबाट पे गर्ने। हाँसको अन्डा चाहियो कि कुखुराको अन्डा चाहियो कि चराको अन्डा चाहियो कि?
Harry, do you want to?
ठुल्ठुलो सुँगुर रहेछ। आमामामा, दाँत त बुढो हो कि एकदम हेर। ल साथीहरू, होट सुँगुर त डेन्जर छ ठुलो। ल साथीहरू, यहाँ चाहिँ आफूले के के लानु मन लाग्छ टक्क मूल्य हेर्ने, त्यो अनुसारले हाल्ने, त्यो अनुसारले क्यालकुलेटर गर्ने, त्यो अनुसारले क्युआर कोड गर्ने। सेल्फ सर्भिस, उयो अर्को सेल्फ सर्भिस हनेस्टी सप भनेको आफैले सप गरेर इमान्दारका साथ चाहिँ लैजाने। यस्तो छ साथीहरू। साथीले बाजेले क्युआर कोडबाट चाहिँ पुरा पैसा तिरेछन्। त्यसो साथीहरू, यहाँ पनि यो यस्तो यस्तो पनि बेच्न राखिएको छ है साथीहरू। ओ पुरा गार्डन पनि राखिएको छ। यो खर र पराल चाहिँ रहेछ 7, एउटा बन्डललाई चाहिँ 7 पाउन्ड है साथीहरू। Electric fences are used to keep foxes and dogs out. If you touch the wire, it will seriously hurt you. Please make sure that your children and animals do not touch the wire. यो चाहिँ ब्वाँसो कुकुरहरूबाट जोगाउन चाहिँ यसरी इलेक्ट्रिक करेन्टवाला लागेको छ भनेको चाहिँ साथीहरू। कुखुरा त कति कति लगायो साथीहरू। ए कुखुराको त वन छ। आमामामा, घङ्गारूको रुख मुनि मुनि कति छ कति छ कुखुरा त। हो हो, यो घङ्गारू हो, घङ्गारूको कारा मुनि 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 सल्लाहको मुनि मुनि कुखुरा त हजारौँ रहेछ नि। पुरा यति माथि कुखुरा छ, कुखुरै कुखुरै साथीहरू। हेर्नुहोस्, पुरा सल्लेरी वनभित्र यसरी चढिरहेछन् कुखुरा। ल हेर्नुहोस्, कुखुराको त भन्छ। ए उता त झन् कति छ कति कुखुरा त। ओ पुरै त्यो कुखुरै कुखुरा हेर्नु पर। हेर्नुहोस्, त्यहाँभित्र फेरि यस्तो खालको ऊँट झटन छ। यता हेर्छ अझ त्यस्तो त्यस्तो छ है त्यहाँ फेरि त्यो गोठभित्र। ऊ त्यसको उतापट्टि फेरि कुखुरै कुखुरा छ। ओहो नि कति धेरै कुखुरा। यहाँ छ फेरि बाख्रा। बाख्रा चरिरहेको छ। So we can buy chicken anytime or
Well, no, you need to ring to make an appointment because we're not always here.
Oh, अनि which taxi? We have to ring any specific time, it's any time.
Yeah, Monday to, well, every day till 4 o'clock. But ring, you have to ring first because if we're not here, we can't do it.
Yes. Okay, so we can take live chicken.
Yeah, if they're for keeping in your back garden,
Yeah.
then we can do you a live chicken, yeah.
So we have to take our basket.
I've got a box.
Yeah, you got box.
Yeah, you don't need to bring anything. We can do that.
Okay, thank you very much.
They're £22.50 each.
Yes. So after calling, we have to take.
Yeah, call me first, yeah.
Thank you, thank you, thank you, thank you.
Just go onto the internet, get my number and ring first.
Okay, thank you.
Cheers.
ल साथीहरू, तपाईँहरूले यहाँ कार चाहिँ पार्क फ्रीमा गर्न सक्नुहुन्छ, कुखुराहरू सबै किन्न सक्नुहुन्छ। र उहाँले भनेअनुसार कुखुरा चाहिँ तपाईँहरूले चाहिँ पहिला फोन गरेर बुक गरेर मात्रै लैजाने जिउँदो भनेर भर्खर यहाँका साहुले बताउनु भएको छ। ट्याक्सी लिएर पनि आउने रहेछन् पराल किन्नलाई, खर किन्नलाई। र साथीहरू, यहाँ चाहिँ यो यस्तो हाँस पनि पाइन्छ साथीहरू चाहिँ, यो हाँसको अन्डा पनि किन्न पाइन्छ यो रिभर वेज फार्ममा। यस्तो छ साथीहरू, पुरा यही हाँसको चाहिँ हो त्यो अघिको चाहिँ। ल साथीहरू, यति भन्दै यो रिभर वेज फार्मबाट म बिदा हुन चाहन्छु। तपाईँहरू पनि कुखुरा चाहियो भने यस रिभर वेज फार्मबाट लैजान सक्नुहुन्छ है साथीहरू। किनभने जिउँदो कुखुरा खान मन लागेको छ भने पहिला पहिला फोन गर्नुहोस्, रिभर वेज फार्मको वेबसाइटमा गएर चाहिँ नम्बर छ, त्यसपछि तपाईँहरूले ताजा जिउँदो कुखुरा खान सक्नुहुन्छ। धन्यवाद, बाई बाई, नमस्कार।